गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग्दै आएका हामी नेपालका संयोजक सुदन गुरुङ अर्यालमाथि झनै आक्रामक देखिएका छन्। सुदनले गृहमन्त्री अर्याल विरुद्ध सामाजिक सञ्जालमा अभियान नै सुरु गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामा माग गर्दै गृहमन्त्री अर्याल विरुद्ध अभियान चलाएका हुन्। मौनतालाई कमजोर नठान्नु, जनआन्दोलनको ज्वालामुखी उठ्दैछ भन्दै गुरुङले एउटा पोस्टर फेसबुकमा साझा गरेका छन्। पोस्टरमा गृहमन्त्री अर्याल विरुद्ध तीनवटा ह्यासट्यागहरू पनि उल्लेख गरेका छन्। त्यसअघि उनले फेसबुकमै गृहमन्त्री अर्यालको लाचारीपनले बारामा बुधबार जेनजीमाथि कुटपिट भएको आरोप पनि लगाएका थिए। गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट, सडकमा बगेको रगतबाट र जेनजी भाइ बहिनीहरूको बलिदानबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसक्यो, उनले लेखेका थिए। यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने भ्रष्टाचारीहरू र हत्याराहरूलाई समात्न सक्दैन भने देशको परिवर्तनका लागि लड्ने योद्धाहरूमाथि कुटपिट हुँदा कानमा तेल हालेर हात बाँधेर बस्छ भने र उल्टै देशप्रेमी भाइ बहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर, राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। सुदनले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउन माग गर्दै आएका छन्। तर त्यसको बेवास्ता गरेको भन्दै गृहमन्त्री अर्याल विरुद्ध गुरुङ खरो उत्रिँदै आएका छन्। एक दिन अघि मात्रै पनि सुदनले गृहमन्त्री विरुद्ध फेसबुकमा कडा स्ट्याटस लेखेका थिए। उनले प्रश्न गरेका थिए, आफूलाई संविधानविद भनेर चिनाउने संविधानको कुन धारामा सानालाई ऐन र ठुलालाई चैन लेखेको छ? विधिको शासन लागू नहुने भने पुरानो शासन र अहिलेकोमा के फरक भयो गृहमन्त्रीज्यू भन्दै प्रश्न गरेका थिए। यसैबीच जेनजीका अभियन्ता मिराज ढुङ्गानाले आफ्नो कार्यालयमा बुधबार साँझ आक्रमण भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ढुङ्गानाले घटनाबारे जानकारी दिँदै आफूहरूलाई लक्षित गरी कार्यालयमा आक्रमण तथा हातपात भएको बताएका हुन्। ढुङ्गानाले लेखेका छन्, हामीमाथि हाम्रो अफिसमा साँझ 6 बजे आक्रमण भयो। आज हामीमाथि र हाम्रो महिला साथीहरूमा पनि हातपात भयो। के गर्न खोज्नु भएको हो हामीलाई? यद्यपि उनले कोबाट आक्रमण भएको भन्ने विषयमा केही उल्लेख भने गरेका छैनन्। उनको काठमाडौँको नक्साल स्थित कार्यालयमा तोडफोड र हातपात गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार बुधबार साँझ करिब 6 बजे ढुङ्गाना समूहका केही व्यक्तिहरू छलफल गर्ने भनेर त्यहाँ पुगेका थिए। परिसरका प्रवक्ता एवं एसपी पवन भट्टराईले उनकै समूहबीच आपसमा विवाद भएको जानकारी दिए। उहाँहरू आफू आफूबीच विवाद भएपछि तोडफोड र सामान्य हातपात भएको हो, त्यसपछि प्रहरी पठाएका थियौं, उनले भने। कार्यालय तोडफोड र हातपात गर्ने कुनै पार्टीका कार्यकर्ता नभई ढुङ्गाना समूहकै साथीहरू रहेको खुलेको प्रहरीले जनाएको छ। यसअघि ढुङ्गानाले गरी खान देऊ नामक समूह घोषणा गरेका थिए। उता हिजो नेकपा एमालेका नेता कार्यकर्ता र जेनजी युवाबीच उत्पन्न तनावका कारण बाराको सिमरा दिनभर अशान्त बनेको थियो। जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश नै जारी गर्नु परेको थियो। यद्यपि त्यसको पनि उल्लङ्घन गर्दै जेनजी युवाहरूले दिनभर प्रदर्शन गरेका थिए। हिजो साँझदेखि भने स्थिति सामान्य बनेको छ। प्रशासनले लगाएको कर्फ्यू आदेशको अवधि बेलुकी 8 बजेपछि सकिएको छ। प्रहरीले साँझ प्रदर्शनकारी युवाका प्रतिनिधिसँग छलफल गरेको थियो। छलफलको क्रममा युवाहरूले जेनजी अगुवा सम्राट उपाध्यायमाथि हातपात गर्ने एमाले कार्यकर्ताहरूलाई पक्राउ गर्नुपर्ने माग राखेका थिए। प्रहरीले बिहिबार बिहान 10 बजे उनीहरूलाई पनि प्रहरी कार्यालयमा बोलाउने बताएपछि प्रदर्शन रोक्ने समझदारी भएको हो। बुधबार बिहान सिमरामा एमाले कार्यकर्ताले जेनजी अगुवा सम्राट उपाध्यायमाथि हातपात गरेपछि सुरु भएको झडपले विमानस्थल क्षेत्र तनावग्रस्त बनेको थियो। एमाले बाराको परवानीपुरमा बुधबार मध्य प्रदेश स्तरीय युवा भेला आयोजना गरेको थियो। त्यसलाई सम्बोधन गर्दै काठमाडौँबाट एमाले उपाध्यक्ष शंकर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेता सिमरा आउँदै थिए। सो कार्यक्रमलाई लक्षित गर्दै जेनजी अगुवा उपाध्यायले मंगलबार बेलुकी सामाजिक सञ्जाल मार्फत एमालेको कार्यक्रम असफल पार्ने गरी शान्तिपूर्ण विरोध प्रदर्शनको आह्वान गरेका थिए। सोही विषयलाई लिएर बुधबार बिहान सिमरा चोकमा एमाले नेता कार्यकर्ताले उपाध्यायमाथि हातपात गरेका थिए। त्यसपछि आक्रोशित युवाहरू एमाले नेताहरूलाई पछ्याउँदै सिमरा विमानस्थल पुगेपछि तनावको अवस्था उत्पन्न भएको थियो। जेनजी युवाहरूले विमानस्थलको मुख्य गेट ढालिदिएका थिए। उनीहरूले विमानस्थलभित्र ढुङ्गा तथा सिसाका बोतल प्रहार गर्दै निरन्तर नाराबाजी गरेपछि प्रहरीले अश्रु ग्यास र लट्ठीचार्ज गरेको थियो।